राष्ट्रिय सभा चुनावका लागि उम्मेदवारी मनोनयनको समय नजिकिँदै गर्दा सत्तारूढ गठबन्धन दलहरूभित्रको रस्साकस्सीले चुनावी सरगर्मी ह्वात्तै बढाएको छ। सत्ता घटक दलहरू गठबन्धनको बलमा राष्ट्रिय सभा चुनावमा क्लिन स्वीप नै गर्ने रणनीतिमा छन्। फलत उनीहरू एमाले सहित अन्य दललाई जिल्लै बनाउने भित्री रणनीतिसहित भागबण्डामा छन्। सत्ता र गठबन्धनको सुविधाकै कारण चुनावमा जितको सुनिश्चितताले सत्तारूढ दलमा आकांक्षीहरूको लर्को थेगिन सक्नु छ। वडा अध्यक्षदेखि पार्टीका केन्द्रीय पदाधिकारी, पार्टीका प्रभावशाली नेताहरू राष्ट्रिय सभा छिर्ने दाउमा छन्। जनताले संसदीय चुनावमै नपत्याएकाहरू समेत राष्ट्रिय सभा छिर्ने दौडमा देखिएपछि चुनावको चर्चा थप बढेको छ। राष्ट्रिय सभामा 20 सिट खाली हुँदैछ, तर आकांक्षीहरूको लर्को सयौंको संख्यामा छ। गठबन्धनमै चुनाव लड्ने तर धेरै भाग हत्याउने पार्टीगत निर्णय गरेको नेपाली कंग्रेसले गठबन्धनमा भागबण्डा गर्दा 10 सिट पाउने देखिन्छ, तर आकांक्षीहरूको संख्या झण्डै 20 गुणा बढी छ। सत्तारूढ दल नेपाली कांग्रेसकै 500 बढी नेताहरू राष्ट्रिय सभामा आकांक्षी छन्। चुनाव हारेका कृष्णप्रसाद सिटौला, सुजता कोइराला कोशी प्रदेश सिफारिसमा पहिलो नम्बरमा छन्। चुनाव हारेका डिला सङ्ग्रौला, आङ्गेलु शेर्पा मात्र होइन, टिकट नपाएका मिनेन्द्र रिजाल पनि सिफारिसमा छन्। कृष्णप्रसाद सिटौला र गोपालमान श्रेष्ठ राष्ट्रिय सभा अध्यक्षकै लबिङमा छन्। समानुपातिकबाट संसद छिर्न नपाएका आनन्द ढुङ्गाना, गोपालमान श्रेष्ठ, अब्दुल सत्तारहरू संसद छिर्न नेतृत्वसँग मरिहत्ते नै गरिरहेका छन्। तथापि कांग्रेसको केन्द्रीय समिति बैठकले यसपटकको निर्वाचनमा नयाँ र पार्टीमा योगदान गरेका र संसदीय क्षेत्रमा योगदान गर्न सक्ने क्षमता भएका स्वच्छ छविका व्यक्तिलाई टिकट दिने नेताहरूको दावी छ।
भौगोलिक तथा जातीय क्षेत्रीय सन्तुलन समेतलाई ध्यान दिई पार्टीमा योगदान गरेका, संसदीय क्षेत्रमा योगदान पुर्याउन सक्ने क्षमता भएका, पार्टीप्रति प्रतिबद्ध, स्वच्छ छवि भएका, हालसम्म कुनै पनि अवसर नपाएका वा विभिन्न कारणले अवसरबाट वञ्चित भएका योग्य तथा लोकप्रिय व्यक्तिलाई प्राथमिकता दिइनेछ।
नीतिगत निर्णय भन्दा सभापति देउबाको हुकुम चल्ने कांग्रेसभित्र अहिले आकांक्षीहरू देउबाको दैलोमा पुगेर झोली थापिरहेका छन्। देउबाले तथास्तु भनिदिए राष्ट्रिय सभाको ढोका खुल्ने सम्भावना बलियो हुने बुझेका उनीहरू देउबा फकाउन भगीरथ प्रयासमा छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा पनि चुनाव हारेकाहरू नै हावी छन्। माओवादीबाट चुनाव हारेका वरिष्ठ नेताहरू राष्ट्रिय सभामा जान लबिङ गरिरहेका छन्। चुनाव हारेका गिरिराजमणि पोखरेल, मातृका प्रसाद यादव, चक्रपाणी खनालदेखि ललितपुर 3बाट पराजित पम्फा भूषाल समेत राष्ट्रिय सभाको आकांक्षीमा गनिन्छन्। त्यस्तै लीलामणि पोखरेल, रामनारायण बिडारीदेखि सभामुख नै भइसकेका ओन्सरी घरती मगर समेत आकांक्षी छन्। सभामुख भइसकेकाले ओन्सरी ताक पर्दा राष्ट्रिय सभाको अध्यक्ष बन्ने दाउमा छिन्। गठबन्धनको भागबण्डामा माओवादीलाई बढीमा 6 सिट पाउने सम्भावना देखिन्छ, तर आकांक्षीहरू सयौंको संख्यामा छन्। माओवादी केन्द्रले राष्ट्रिय सभामा घाइते, अपाङ्गता भएका, अहिलेसम्म अवसर नपाएकालाई प्राथमिकता दिने दावी गरेको छ।
पार्टीमा त धेरै चाहिँ घाइते अपाङ्गहरू अनि त्यसपछि अहिलेसम्म चाहिँ अवसर नपाएकाहरू, पहुँच र प्रभावमा नभएकाहरूलाई प्राथमिकता दिनुपर्छ भनेर प्रारम्भिक कुराकानी चाहिँ भएको छ। सायद अब दिन पनि आउँदैछ, हाम्रो त्यस विषयमा छलफल होला।
सत्ता गठबन्धनका अन्य दलमा पनि चुनाव हारेका र टिकट नपाएकाहरू राष्ट्रिय सभा जान इच्छुक देखिन्छन्। विषय विज्ञता र प्रतिभाका आधारमा नभई नेतृत्व रिझाएको भरमा, पार्टीमा पहुँचको आधारमा, नेतृत्वको चाकडी गरेको आधारमा, नेतृत्वको खल्तीबाट पद बाँड्ने प्रवृत्तिका कारण पनि राष्ट्रिय सभा नेताहरूको व्यवस्थापन र पुनर्स्थापना गर्ने थलो बनेको छ। विज्ञहरूको थलो राष्ट्रिय सभालाई दलगत भागबण्डा र बाँडीचुँडी खाने थलोको रूपमा विकास गरिँदा राष्ट्रिय सभाको गरिमामाथि नै प्रश्न उठ्ने गरेको छ।
जुन प्रत्यक्ष निर्वाचन हारेका व्यक्तिहरूलाई ब्याकडोरबाट भित्र छिराउने एउटा यो संस्थाको रूपबाट विकास भएको छ। प्रष्टै भन्ने हो भने यसमा मै माग्न भने ढुङ्ग्रो लुकाउने कामै छैन। नारायणकाजी श्रेष्ठ वर्तमान गृहमन्त्री होइन, अनि उता वामपन्थीतिरबाट वामदेव गौतम, उहाँहरू हार्नुभएको, उहाँहरूलाई ल्याएर त्यहाँभित्र छिराइयो होइन भने त्यो त्यस्तो किसिमको एउटा काइते पारा छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित 20 सांसदको पदावधि फागुन 11 गते सकिँदैछ। एक महिना अघि रिक्त पद पूर्ति गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार आगामी माघ 11 गते राष्ट्रिय सभा निर्वाचनको मिति तोकिएको छ। दिनगिन्ती गर्दा राष्ट्रिय सभाको चुनाव हुन अब 24 दिन बाँकी छ।
योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।